बाख्राको लागि यति माथि माथि घाँस काट्नुको लागि आउनुपर्छ रुख चढेर होइन। सामनेको घाँस काट्नु जाम भन्यो भने त्यति साह्रो हुँदैन। So hey guys, good morning once again, welcome back to my YouTube channel. So आज चाहिँ बिहानै अब घाँस लिनुको लागि निक्लिरहेको पथरतिर। अब हिजो अस्ति त घाँसहरू अलिअलि त्यो यताउता साइड साइडमा थियो होइन, त्यसको लागि लगेर काटेर मैले हालिदिएको थिएँ। आज चाहिँ अब फेरि तलतिर निक्लेको नि त, किनकि अब गाईहरूलाई लैजाऊँ भन्दा कता लिएर जानु, पुरा घाँस सकेर खत्तम भएको छ नि त, पराल हालेर पनि सकेको छैन। त्यसको लागि चाहिँ म चाहिँ फेरि पथरतिर हिँडेको होइन, म र मेरो साथी कुकुर र म चाहिँ। अनि अस्तिको दिन चाहिँ उहाँ एउटा बाख्रा मरेको थियो होइन, त्यो एक महिना भइसक्यो त्यो जग्गा मजाको मल पाइसक्यो। त्यो जग्गा चाहिँ मतलब धान चाहिँ पुरा कलकलाएर आएछ। त्यो बाख्रा त्यहाँ मरेको थियो, किराहरूले त्यो तल उदुन्थ्यो होला सायद, पुरा मजाले मल त निक्लेर पो धान त यति लामो लामो भइरहेछ होइन। यहाँ हेर न, पुरा धानलाई त यो हाबीले जितेर खत्तम भइसक्यो, तिते हाबीले। यताउता पनि, यता चाहिँ फेरि छैन, बिल्कुलै छैन है। यो जग्गा चाहिँ तिते हाबी दुनियाँ छ। अब यतातिरको घाँस काट्नुपर्छ। अरू आली आली पुरानो आलीतिर त भेट्दैन, नौतुन आलीमा जहाँ हुन्छ त्यो जग्गा चाहिँ तिते घाँस दुनियाँभरको निक्लेको हुन्छ कि, त्यसको लागि चाहिँ यहाँ आएको। अनि यसो हेर्दा पनि मलाई कस्तो कस्तो लाग्दै होला, अलिकति बिमारी थियो त्यसको लागि। अनि सो म फेरि हिँडिहालेको यतातिर होइन। सो बिमार भएर पनि घरमा बसेर केही फाइदा छैन कि, त्यसको लागि घाँस चाहिँ काट्नु हिँडिहाल्नुपर्छ नि त। सो त्यसको लागि म चाहिँ निक्लिहालेको। अनि यहाँ फुच्चे भाइ पनि आउँदैछ, अलिकति मलाई चाहिँ हेल्प गर्नुको लागि माइकेल भाइ। सो मैले चाहिँ केही बोकेर लिएर आएन कि, खालि हँसिया र रोसी बोकेर लिएर आएको छु। अब जति घाँस हुन्छ सानो मुठा ठुलो मुठा लिएर जान्छु। अलिकति भयो भने हरियो घाँस बेलुका घाँस गाई गोरुले खानु पायो भने कति राम्रो लाग्छ होइन। अनि मौसम पनि हेर्नुहोस् कस्तो अँधेरो भइरहेछ दिनभरि, हिजोबाट लिएर अस्ति एक हप्ता भइसक्यो यस्तै भइरहेछ क्या, घामै लागेको छैन। घाम लाग्यो भने लागेन भने केही छैन, लेकिन दिन चाहिँ पुरा यस्तै भइरहेछ, पानी पर्ला पर्ला हुन्छ, पानी चाहिँ पर्दै पर्दैन, दिनभरिसम्म यत्तिकै हुन्छ, धुम्म परिरहेको। सो त्यसको लागि अब चाहिँ म चाहिँ घाँस काट्नु निक्लेको। सो राम्रो लाग्छ अब यतिखेर काट्नुको लागि, यस्तो दिन धुम्म परिरहेको नि होइन। गे भाइ, हाम्रो गे भाइ अब आइपुग्यो नि त। अब दुईजना भएर यहाँ चाहिँ म काट्ने हो, एकछिन यसले मोबाइल धरिदिन्छ होला नि त होइन भाइ? नधरिदिन्छ धरिदिन्न? हँ, धरिदिन्छ कि धरिदिन्न? यता हौ यता, मुखमा भक्कु यसले तामुल कचारेर आएको छ, खतरा सरम लाग्दै होला नि। आलीको चाहिँ खतम गर्नुपर्छ, एक बिटा भयो भने भइहाल्छ। अलिकति हरियो घाँस सुँग्नु पायो भने गोरुहरूलाई कति खुसी लाग्छ। अरू अलिकति भयो भने पेट त अभानो हुन्छ होइन, मान्छेको जस्तो होइन। अब भात खानु पायो भनेर गाई गोरुलाई पनि भुलिनु त होइन नि त होइन। ल भाइ अब जा ल। यस्तो घाँस चाहिँ साथीहरू बेसी भएको नौतुन आलीमा एक्लै पाउँछ क्या, पुरानो आलीमा बिल्कुलै हुँदै हुँदैन तिते घाँस चाहिँ। नयाँ नयाँ आलीतिर हेर्नुपर्छ, यस्तो घाँस दुनियाँभरको हुन्छ नि। अरू बन्से घाँस चाहिँ पुरानो आलीमा धानको बिचमा चाहिँ निस्किन्छ, थुप्रै निस्किन्छ फेरि बन्से घाँस। कस्तो दामी छ नि यो घाँस चाहिँ, यही लामो लामो छ नि। घाँसको भारी पनि टाउकोमा लिइसकेँ। अब चाहिँ म चाहिँ अब घरतिर लागेको हो, नत्र भने त अब कहाँ हुन्छ हौ। गाई गोरु बाख्रा पाल्नु पनि बर्खा सिजनमा झ्याउ हो, यता गऱ्यो भने हुन्न, उता गऱ्यो भने हुन्न, के गर्नु गर्नु। धानबारीको बिचमा राति राति चढाउनु छोडिदिनु पर्छ होला, जस्तो भेडा गोठालो हुन्छ नि, राति लिएर आयो सबै धानबारी चराइदियो चराइदियो, अनि त्यसको बाद बिहान जाँदाखेरि ठुट्टै पारेर हिँडिरहनु, त्यसको बादमा भर्नुपर्छ जुर्माना। यस्तो हुन्छ बाख्रा गु हानेपछि हेर्नु त, यतापट्टिको बिचको हरियो कस्तो राम्रो कलकलाउँदो परिरहेको छ, यतापट्टिको रातो खालको, साइड साइडको चाहिँ बाख्राको मल पाएको, बिचको चाहिँ पाएको छैन। त्यो फेरि चाहिँ अब दाउली र हँसी त्यो रोसी बोकेर चाहिँ म चाहिँ निस्केको बाख्रा घाँसको लागि होइन। गोरुको लागि चाहिँ मैले लिएर गएँ, त्यो पनि बाख्राले दिँदा त हुन्छ, बाख्राले पनि खान्छ होइन, लेकिन झारेर तल झारिहाल्छ जल्दी, त्यो सुलुत सुलुत घाँस हुन्छ कि त्यो तिते घाँस चाहिँ गिरेपछि फेरि बाख्राहरूले फेरि त्यो खानु खोज्दैन, अनि त्यो फेरि गोबरहरू गनाउँछ क्या। त्यसको लागि अहिले चाहिँ म चाहिँ डाला घाँस काट्नुको लागि मामाको बारीतिर हिँडिरहेको। पानी पनि कति मजा सिमसिम सिमसिम पर्नु थाल्यो, अघि भर्खरसम्म अलिक घाम झुल्किरहेको थियो, अहिले हेर्नुहोस् त है अँधेरो पुरा, पानी पनि अहिले सिरसिर सिरसिर पर्दैछ, हिँड्नु पनि कस्तो लागिरहेछ। लु फाइनली अब घाँसको सबसे टुप्पो रुखमा पुग्यो कि। अस्तिको दिन चाहिँ यहाँ अरूले झारेर लिएर गएको रहेछ, मामाहरूको सायद झारेर लिएर गयो होला। अरू अब त तलपट्टि त छैन, तल हेर्नु त कति तल छ, आम्मामा। यहाँ आउनुको लागि कम त टाइम लाग्दैन, चिप्लेर गयो भने खत्तम। फेरि पानी परेर घाँस पनि चिप्लो चिप्लो भइरहेछ नि त, यत्रो दूर उठ्नुपर्छ घाँस, सरी बाख्राको लागि घाँस झार्नुको लागि। अब फटाफट आफूलाई चाहिँ निस्किहाल्नुपर्छ। सबसे टुप्पो मेन टुप्पो यहाँबाट पुरा हाम्रो गाउँै देख्छ हो। उहाँ तल्लोपट्टि हेर्नु, पोखरीहरू म वहाँ भिडियो हाल्नु जान्थेँ, त्यति दूरसम्म छ। बाख्राको लागि यति माथि माथि घाँस काट्नुको लागि आउनुपर्छ रुख चढेर होइन। सामनेको घाँस काट्नु जाऊँ भने पनि त्यति साह्रो हुँदैन, टोप्पो टोप्पो रुखमा चढेर काट्नुपर्छ। त दाउली लिएर चाहिँ म आइरहेको छु, दाउली चाहिँ जिप्टर गयो भने त खत्तमै छ भाइ। तल नबसे नबसे तल सुनिस्। अब यिनीहरू चाहिँ घाँस चाहिँ फटाफट ढालेर म चाहिँ गइहाल्नुपर्छ नि त होइन साथीहरू। अब मोबाइल राख्ने पनि लिएको छुइनँ, सो यस्तै गरेर भिडियो गरेर फटाफट ढालेर चाहिँ गइहाल्नुपर्छ। एउटा चाहिँ मैले काटिदिइहालेको छु, हातले धरिरहेको छु एउटा भर के होइन भने त कहाँ जिप्टर गइहाल्छ नि। आम्मामा हेर्नुहोस् त कति माथि चढिरहेछ घाँस काट्नुको लागि। ऊ त्यो घाँसमा चढ्यो भने चाहिँ हुन्थ्यो कि सबसे टुप्पोमा। यो त अलिकति सानो भयो जस्तो लाग्दैछ, डर डर पनि लाग्दैछ तल हेर्दाखेरि। त्यो मान्छेले भन्छ तेरो खसी यति किलो, तेरो खसी यति किलो, यो खसी यस्तो छ भनेर। खसी पाल्नेहरूलाई थाहा हुन्छ कि बाख्रा कसरी ठुलो हुन्छ, कसरी मेहनत गरेर पाल्नुपर्छ होइन। यति माथि माथि रुखमा चढेर घाँस काट्दाखेरि कस्तो लाग्छ त्यतिखेर, मुटु चिसो हुँदै हुँदै होइन। उहाँ टुप्पोबाट तल झऱ्यो भने के हुन्छ होला हेर त तल, मुटु चिसो भएर घाँस काट्नुपर्छ। मान्छेले मुखले एक्लै भन्नु सजिलो साथीहरू, बाख्रा पाल्यो भने यति पैसा त्यति पैसा भने पाल्ने मान्छेलाई थाहा हुन्छ। हाम्रो बोजूलाई अहिले कस्तो भइरहेको होला पाल्नुको लागि होइन। सो त्यसको लागि अहिले बोजूलाई पनि अलिकति हेल्प गरिदिएको। अब मलाई खुद थाहा हुँदैछ कि अब घाँस काट्नु जानु कति साह्रो हुन्छ, कति गाह्रो हुँदो रहेछ भनेर। यसै ठुलो मान्छेहरूले भन्दैन रहेछ जे चिज पनि गर्नुको लागि सजिलो छैन भनेर। हो म मान्छु यार यता कुराहरू, ठुलो मान्छेहरूको कुराहरू सुन्नु पनि पर्छ होइन। अब चाहिँ घाँसहरू यति काटिसकेँ, अब चाहिँ तल झाप पार्नुपर्छ। अब यति भए पुगिहाल्छ नि आज र भोलिको लागि। फेरि पर्सिको लागि फेरि काट्नुको लागि अर्को घाँस धरेर जानुपर्छ। यो घाँसमा त आधा सकिहालेछ, मामाहरूलाई पनि चाहिन्छ होला। हेर न टुप्पोको त खाली गरिदिइसकेको छु मैले, खालि साइडमा एक्लै छ अलिअलि। अफारै भारी लाग्दैछ हौ मलाई त, एक बच्चा एक्लै लिएर आयो, अझै त्यहाँ 2 बजा जति छ घाँस चाहिँ। हेर न आमामा टाउको गिदी नै दुख्दैछ मलाई त यसको उतेले। फटाफट हिँडिहाल्नु पर्यो। बोजू पनि भर्खरै म पुगेको रहेछ, म एक बजा लान्छु भन्छ, यो लान्छु भन्दै थिएँ कि यो बोक्नु सक्दैन त सक्दैन, आफ्नै हालत खराब हुँदैछ। ठुलो बोझा फानेर डालाले भारी भइसक्यो। यो चितुवाहरूको लागि नि यता कुदिरहेको छ पत्थर पत्थर, छ्या कुतु। फेरि अब एक बिटा भयो, दुई बिटा, दुई बिटाले बस भोलिसम्म पुग्छ नि बोजू? हाँ बोजू, भोलिसम्म पुग्दैन?
पुग्छ, यत्रो दियो भने त कहाँ त्यो सडेहरूलाई।
त्यही त भने अलिअलि दियो भने भइहाल्छ नि त। यहाँ पुरा त्यो उसको सरुवा घाँसको उतिले लागेर पुरा दुख्दैछ यहाँ। यो डन्ठी हो डक्ली डक्ली यसले। अब कुन बोक्छेस्? सक्छस् बोक्नु? ऊ त्यो त्यसलाई दिदिहाल त बोजू त्यो।
के?
ऊ त्यो।
यो?
अँ।
त्यसलाई बाँधिदिएको त।
बोक।
त्यसले बोक्छु भने
तपाईँ दाउली लिएर जानु, त्यसले बोकेर आउँछ। बोक। जा, टाउकोमा, टाउकोमा राख यहाँ। अँ जा, कुद जा।
त्यहाँ
यो चाहिँ अब म बाँधेर लिएर जानु पर्दैन, यस्तै थियो।
त्यस्तै थियो?
अँ।
तल देखेर त्यस्तै राखेको होला?
होइन, यहाँ कोही थिएन, यहाँ नि यस्तै छ मामाले।
तँ आउँदा थिएन?
अँ, भरे यो गर्छ होला नि त, अनि गोरु उता बाँधेछ नि त, त्यसको लागि। उतापट्टि बोकौँ होला नि, यतापट्टि उतै छ।
काखीमा च्यापेर बोक्नु सक्दैन?
अँ, काखीमा यो सक्छ, उठाउनु नसक्ने भारी।
त्यत्रो भारी भारी उठाउनु फेरि गानो दुख्यो भने।
खै। लो, यहाँ हेर है साथी, कत्रो ठुलो भारी छ। यत्रो ठुलो बोझा बोकेर अब चाहिँ हिँड्नु पऱ्यो बोजूसँग। हिँड्नु हिँड्नु, जल्दी हिँड्नु। ओ टाउकोमा बोक।
खै त।
अहिले कहाँ पल्टिन्छ, ढेलामा अल्झेर गिर्ने खालको छ। हट। घाँस त थुप्रै भएछ।
यो लत्ता कपडा पनि थोरै भए पो।
अब भरे बस्तामा हालिदिएर राखिदिनु पर्छ नि त।
राम्रै लुगाहरू छ।
राम्रै छ त अनि अब के गर्नु, यहाँ अब घाँस हाल्नु जग्गा हुँदैन नि, साइडमा राख्यो बस्तामा, अनि निकाल्दै लगायो। होइन साथीहरू, बस्तामा हाल्यो भने त्यही हो, कपडै हो, यता राख्यो भने कपडै हो। यहाँ झुन्डायो भने चाहिँ कस्तो लाग्छ होइन, नभए यस्तो ट्रेमा हालेर राखिदियो। यो बोजूलाई अब 2 दिनसम्म टेन्सन भएन बाख्राको लागि। यहाँ पनि काटेछ। अब लगेर घाँस चाहिँ हालिदिनु पर्छ नि बाख्राको टाट्नु। यताको तान्नु नि, उताको भन्नु त बोजू।
धेरै देखेर बाख्रा पनि आत्तिन्छ।
के खाम के खाम हुन्छ। उता उता सुक्नामा बोजू।
ठुलो खाले त कराउँदैन नि, त्यो आमा छोरा भयो न आमा।
अँ, खलिदिनु बाख्रालाई।
होस्, अहिले 12 बजे।
ल, अब चाहिँ बेलुका पनि भइसक्यो होइन साथीहरू। अब चाहिँ खाना खानुको लागि रेडी भएको होइन। अब खाना भन्दाखेरि अब बाजे बोजूलाई चाहिँ यहाँ पस्केर राखिदिएको छु। अब बाजे बोजूहरू चाहिँ आउँछ होइन। अनि यहाँ चाहिँ छ कच्चुको सब्जी। अब यहाँ चाहिँ अलिकति कडाइमा बाँचिरहेको छ होइन, यो चाहिँ मेरो लास्ट हो होइन। अनि यहाँ चाहिँ परेवाको सब्जी बनाएको रहेछ दादाले। अब परेवा त अब बोजूहरूले पनि कसले खाँदैन, अब म खाने हो। अनि त्यसको बादमा दादा, अब त्यसको लागि यहाँ बनाएर राखेको छ। सो अब हामी चाहिँ अब भात खानुको लागि रेडी हुनुपर्छ कि। तेल चाहिँ के साह्रो राम्रो दसी छ है साथीहरू। यो चाहिँ कच्चुको सब्जी है, कच्चुको सब्जी। अब चाहिँ खानुको लागि रेडी हुनुपर्छ, किनकि हिजो राति पनि धेरै कम सुतेको थिएँ होइन, 3 घन्टा जस्तो सुतेँ रातभरिमा, निन्द्रा नभएर अलिकति पेट सेट दुखेर होइन। त्यसको लागि अहिले दिउँसो पनि अलिकति सुतेँ। अब चाहिँ फटाफट खाएर सुतिहाल्नुपर्छ। अहिले चाहिँ 5:30 हुँदैछ कि, जल्दी खाएको त्यति राम्रो, जल्दी हजम हुन्छ नि त होइन। हिजो चाहिँ लाग्छ कि कच्चुको सब्जी खाएर पेट दुखेको थियो होला, यस्तो खराब भएको थियो नि राति, दिमाग खराब भएको थियो दुखेर। गानो दुख्यो भन्छ कि, मतलब मान्छेको एउटा नाभि जस्तो हुन्छ कि, नाभिलाई के गानो न के भन्छ हामी यता त होइन, त्यो नाभि चाहिँ उठेर कस्तो भएको थियो नि, आमामामामा के भन्नु त, दुखेर सुत्नु नसकेर। लु, म चाहिँ अब तपाईँहरूसँग बिदा लिन्छु होइन। खानासाना पनि खाइसकेँ, बाजे उहाँ टिभी हेर्दैछ होइन। सो सबैजनालाई अब bye bye, see you, good night। सबैजनालाई अब नेक्स्ट भिडियोमा भेट्छु है। राम्रो लाग्यो भने अब लाइक, कमेन्ट, सब्सक्राइब है। सबैजनालाई बाई बाई, गुड नाइट।